एकदम गलत छ।
अब यो अहिले माहौल कसरी बिग्रियो बताइदिनुहोस् ठ्याक्कै।
हामी चाहिँ बन्द सत्रकै कार्यक्रममा थियौँ।
हजुर,
हामी बन्द सत्र कार्यक्रमलाई चलाइराखेका थियौँ। ग्रुप डिस्कसन भइराखेको छ। आज एक्कासी यो गेटमा आएर वाइसीएल मुर्दाबाद, माओवादी मुर्दाबाद भनिसकेपछि यो राजावादीहरूकै दीप प्रज्वलनमा आएका मान्छेहरूले, त्यसपछि हाम्रो यो गेटको स्वयंसेवक साथीहरूले खबरदार तपाईँले यस्तो बोल्न पाउनुहुन्न भन्दा उनको दुई तिनवटा ढुङ्गा हानिसकेपछि हाम्रो टोलीले हामीले हाने होइन, उनीहरूले ढुङ्गा हानिसकेपछि हामीले फिर्ता गरेको।
कसले भन्यो? तपाईँहरूले ढुङ्गा हान्नु भयो होइन नि? ठ्याक्कै बताइदिनुहोस् है। भनेपछि तपाईँहरू त भित्र बन्द सत्रमा हुनुहुन्थ्यो होइन?
हामी बन्द सत्रको ग्रुप डिस्कसनमा छौँ। उनीहरू आएर गेटबाट ढुङ्गा हानिसकेपछि गेटमा रहेको स्वयंसेवक साथीहरूले तपाईँ हाम्रो कार्यक्रम बिथोल भन्न खोज्नुहोस् भनेर भन्नुभयो। त्यति बेला ढुङ्गा हानिसकेपछि हामी थप फोर्स हेपेको होइन, उनीहरू चाहिँ गेटमा बसेर हाम्रो साथीलाई टाढैबाट ढुङ्गा हानेको। आम्ने सामने हुने त कुनै तागत नै छैन तिनीहरूको। वाइसीएलसँग त्यसमा माओवादीसँग हामी आम्ने सामने होइन, यिनीहरूले यस्तै अराजकता मलाए बेलुका घरको कोठा कोठामा गएर हामी थुतेर खोज्छौँ।
तपाईँहरू आम्ने सामने हुन तयार हो तपाईँहरू?
त्यसकारण यो हाम्रो कार्यक्रम अझै दुई दिन चल्छ। हाम्रो कार्यक्रम बिथोल्न चाहे राजावादी होस् चाहे अरू कुनै पार्टी आउँछ भने अब तिनलाई जुन रूपमा आउँछ।